मेरो छोरा छैन,
छोरै छैन,
सानैमा बित्यो। छोरी सानो 1.5 वर्षमा मरेको, बुढी पनि मऱ्यो। हजुर आँखाको एकजना गर्ने मन छ, अब कति खर्च लाग्छ।
चिन्नु भएन?
आँखा देख्ने भए पो चिन्ता। आफ्नै छोराहरू जस्तो लाग्यो बाबुहरू भेट्न आयो, राम्रो भयो बाबु।
बाजेसँग कुराकानी गर्दाखेरि बाजेको कतिपय शब्दहरूले चाहिँ एकदमै मेरो मन छोएको थियो। तपाईँ भनेपछि तामाङ हो बाजे?
सानो हो बाबु।
कुन तामाङ तपाईँ?
म वाइबा तामाङ
होइन, अहिले कति वर्ष हुनुभयो?
80 चाहन्छु
यत्रो वर्ष भइसक्नुभयो, बिहान बेलुका छाक टार्न नै आफूले काम गर्नु परेछ।
सबै भयो।
बाजे अनि यसरी नै एक्लै हो जहिले पनि बस्ने?
यहाँ आएको 10 वर्ष भयो।
हजुर
10 वर्ष भयो भने चाहिँ एक्लै हो।
अहिले पछिदेखि त के भयो के भयो, ढाड यस्तो भएर गयो बाबु। पित यसै पेडै छैन ल।
हजुर।
चिउरा तरकारी यसो ल्याएर खाउँ भन्यो भने पैसा पनि छैन। पापीले दिँदैन, धर्मार्थीले मात्रै दिन्छ खाऊ भनेर। अरू पाए खाइदिउँ भन्ने मात्रै हुन्छ।
What's your name?
Avinash. Avinash means something that never gets destroyed. Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि अहिलेको टाइम चाहिँ तपाईँको दिउँसोको 2 साढे 2 भइरहेछ। अनि भर्खर पानी परेर पानी रोक्यो, त्यसपछि घामसाम लागिरहेछ, मौसम पनि एकदमै राम्रो छ। अनि टाइटल र थम्बनेल हेरेर तपाईँहरूले थाहा भइसक्नु भयो होला कि यो भ्लग चाहिँ के बारेमा हो भनेर होइन। यो भ्लग चाहिँ एउटा च्यारिटी भ्लग हो, जहाँ चाहिँ हामी सबैजना मिलेर बाजेको लागि चाहिँ सानो सहयोग चाहिँ हामी गर्नेवालामा छौँ होइन। आशा छ हजुरहरू सबैजनाले यसमा साथ दिनुहुन्छ भनेर। अनि के हो कस्तो हो भनेर चाहिँ भिडियो लास्टसम्म हेरिदिनु होला, म सबै कुराहरू डिस्क्राइब गर्न गइरहेको छु। अनि 2-3 दिन अगाडि चाहिँ एउटा भ्लग हालेको थिएँ कि जुन भ्लगमा चाहिँ म बाजेको घरमै छिरेको थिएँ। अनि बाजेको घरको अवस्थाहरू सबै देख्दाखेरि, बाजेको स्ट्रगल होइन, सबै कुराहरू ओभरअलमा हेर्दाखेरि चाहिँ कमेन्टमा चाहिँ धेरै जस्तो चाहिँ बाजेको लागि चाहिँ एउटा च्यारिटी गर्नु पर्यो, डोनेसन गर्नु पर्यो, हामी साथ दिन्छौँ, हामी पनि हेल्प गर्छौँ भन्नुभएको थियो। अनि मलाई अलरेडी 3जनाले हेल्प गरिसक्नु भएको छ कि एकजनाले विदेशबाट र दुईजनाले यतै नेपालबाट नै हेल्प गर्नुभएको छ। 4200 चाहिँ अलरेडी डोनेसन उठिसकेको छ होइन। र त्यसमा हामीले यो भ्लगको मार्फत चाहिँ देश विदेशबाट जति पनि हेर्दै हुनुहुन्छ हजुरहरूले सबैले सानो सानो सहयोग गरिदिनु भयो भने चाहिँ बाजेको लागि चाहिँ ठुलो सहयोग हुनेवाला छ। सो भिडियो लास्टसम्म हेरिदिनु होला। अनि अहिले चाहिँ हामी सुरुमा बाजेको घर जाँदैछौँ। बाजेको घर पनि म सबै देखाउँछु, त्यसपछि बाजेसँग हामी कुराकानी पनि गर्छौँ। हामी चाहिँ 4जना जाँदैछौँ, केटाहरू सबैजना मिलेर। अब हामी बाजेको घरमा जान्छौँ। साथीहरू हामी चाहिँ गइरहेको छौँ है, ठाउँ चाहिँ यस्तो छ। अनि हाम्रो स्कुटरले चाहिँ डबल लोड तानेन कि, त्यही भएर म यहाँ झरिरहेको छु। अनि यो ठाउँ भनेको चाहिँ तपाईँको इचङ्गु नारायण भन्छ यो ठाउँलाई चाहिँ होइन। यो डाँडा पारी चाहिँ यता चाहिँ तपाईँको व्हाइट गुम्बा पर्छ। यो डाँडामा चाहिँ व्हाइट गुम्बाको ठ्याक्क अपोजिट डाँडामा चाहिँ यो ठाउँ पर्छ। अनि हामी बाजेको घर जाँदैछौँ। बाजे चाहिँ घरमा हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा हो, सायद हुनुहुन्छ होला घरमै बाजे। यहाँबाट त तान्नुपर्ने हो अब ढुक्क। ल साथीहरू हामी यता माथि आइसकेको छौँ। तपाईँको यता व्हाइट गुम्बा चाहिँ यहीँ देखिरहनु भएको छ भने यो व्हाइट गुम्बा हो। यसको अपोजिटमा चाहिँ यता माथि बाजे बस्नुहुन्छ। यहाँ माथि चाहिँ अलिकति जङ्गलै जस्तो छ क्या बाजे बस्ने ठाउँ चाहिँ। ल गाइजहरू हामी आइसकेको छौँ। बाजे चाहिँ बाहिरै हुनुहुँदो रहेछ। बाजे सन्चै हुनुहुन्छ? चिन्नुभयो? चिन्नुभयो त मलाई? चिन्नु भएन?
आँखा देख्ने भए पो चिन्ता।
ए ल, अस्ति भर्खरै अनि त्यहाँ हामीले तल बारी खने भने त सँगै बाजे चिन्नुभयो? यहीँ बसेर त्यत्रो चिया खाएर गएमा अनि
त्यो त अब त चिन्दैन। अब यो तामाङको भराउँ भनेर नि अब।
है। यस्तो छ घर चाहिँ। अनि यो चाहिँ बाजेको टोइलेट। यता चाहिँ अब बाजेको म सुरुमा घरभित्र देखाउन चाहन्छु, हेर्नुहोस् यस्तो छ बत्ती। यहाँ चुलोमा बाजेले पकाउनुहुन्छ होइन। यता यस्तो छ भाँडाकुँडाहरू। ए भाँडाहरू अब बाजेले यसमै पकाएर खानुहुन्छ। अस्ति बाजेले यही कुकरमा मलाई चिया पकाएर खुवाउनु भएको थियो। बाजे र मैले अस्ति यसमै चिया खाएको थियौँ। अनि बाजेले यता चाहिँ बाख्रा पनि पाल्नुहुन्छ। यस्तो छ यहाँ चाहिँ 3टा बाख्रा छ। यतापट्टि बाख्राको खोर भयो भने यति चाहिँ बाजेको रुम। बाजे सुरुमा चिन्नु भएको भएन मलाई?
ए तपाईँले चिन्नुहुन्छ, अरूले चिन्दैन।
यिनीहरू 3जना केटाहरू छ नि बाजे, यिनीहरू चाहिँ मेरो साथी हो कि।
ए
यहाँ हामी चाहिँ तपाईँलाई सहयोगको लागि आज आएको हो होइन।
अनि अस्ति मम्मी र म आएको थियौँ, त्यसपछि मम्मी म तपाईँ भएर तल बारी खने नि त बाजे।
खन्यो।
हो त्यो खन्ने त मै हो त बाबु भने। यता हेर्नु त एकचोटि अनुहार, मेरै चाहिँ अनुहार हेर्नु त, मलाई एकचोटि हेर्नु न यता।
हजुर,
आँखा राम्रोसित देख्नुहुन्न क्या बाजे?
यताबाट आँखाले देख्छ अरे, यताबाट फेरि अलि मधुरो छ।
एउटा आँखा देख्नु हुँदैन?
मधुरो छ।
अनि अहिले को को बस्नुहुन्छ तपाईँ?
अहिले अब एक्लै नै हो।
एक्लै बस्नुहुन्छ है। बाजे नाम भनिदिनु न त तपाईँको।
मेरो नाम पहिले बाउ आमाले राखेको सार्की लामा भनेको थियो, लामा तामाङ।
हजुर, सार्की लामा तपाईँको नाम चाहिँ। अनि अहिले तपाईँलाई भत्ताहरू चाहिँ आउँछ कि आउँदैन?
आउँछ 12,000 आउँछ 3 महिना 4 महिनामा, 4 महिनामा आउला 3 महिनाको भत्ता।
कति आउँछ? 3 महिनाको 12,000 भत्ता आउने। बाजेको अहिले आफन्तहरू छोरा नातिहरू को को छ अहिले?
र अब नातिहरू एउटा यता बढी घरमा छ, एउटा त्यो मोदी खाते जडिया छ, उताबाट निलो रङको घर बनाउने।
हजुर
अरू चाहिँ को छ र एउटा काइला भन्ने छ, थोत्रो अलिक झुल्को जस्तो कोदार मिसेको छ।
हजुर।
सुरेश भन्ने एउटा छ यतापट्टि, 5-6वटामा दुईवटा मऱ्यो। अब 4।
तपाईँको छोराहरू चाहिँ कतिवटा बाजे?
मेरो छोरा छैन,
छोरै छैन?
सानैमा बित्यो,
जो छोरा सानोमै छोरा बित्यो, कतिवटा छोरा थियो?
दुईवटा थियो छोरा।
दुईवटा छोरा सानोमा के भएर बितेको?
अब के जासो लाग्यो, के जासो लाग्यो, अब
हजुर हजुर,
के जासो लाग्यो, के जासो, जासोले मऱ्यो भने जासो भन्ने नै अब मसानहरूले खाएको के तपाईँको।
चासोले मरेको? ए हजुर हजुर। कता जन्मिनु भएको थियो तपाईँ चाहिँ बाजे? यही ठाउँमा जन्मेको हो?
यही ठाउँमा जन्मेको बाउ आमा बाजे बोजू सबै यहीँ।
ए
छोरी एउटा थियो, छोरा दुई, जम्मा तिनवटा थियो छोरा र छोरी गर्दाखेरि।
तपाईँको छोरी चाहिँ के भन्नुभयो?
छोरी सानो 1.5 वर्षमा मरेको, छोरा त सानै सानै बिस्तारै ल्याउनु भएको छेडिरहेको छ त्यो पनि।
कसरी बितेको छोरी चाहिँ?
छोरी पनि त्यही जासोले मसानले खाइदियो त हो नि।
ए अनि तपाईँको बुढी चाहिँ बाजे
बुढी पनि मऱ्यो, बिगार पाएर मऱ्यो, बिगार औषधिले मऱ्यो।
बिगार औषधि भन्नाले कसरी?
खायो होला मसँग मेजमानी गरेर बोक्सीले थाहा गर्न भित्र खुवाइदियो कि
भनेपछि तपाईँ खाने पकाउने सबै एक्लै?
एक्लै।
खाना कति बजी खानुहुन्छ?
खाना ठेगान छैन बाबा, घाँस पानी ल्यायो, अहिले 1 बजे खान्छ, 12-1 बजे सहरबाट आए पनि उयोहरू पनि टाइम त त्यही हो, कहिले पनि चाँडै हुँदैन, कुनै समयमा चाँडो भयो भने चाँडो हुँदैन। यस्तो केही ल्याएर खाउँ भन्यो भने पैसा पनि छैन, के गर्ने, त्यसो त्यसो सबै सुकेर गइसक्यो बाबु अहिले त।
हजुर
चिउरा तरकारी यसो ल्याएर खाउँ भन्यो भने पैसा पनि छैन, टाढ पैसा अहिले।
हजुर। अहिले तपाईँकोमा कोठामा यहाँ खानेकुराहरू के के छ त बाजे?
चामल लिएछ के गर्नु बाबा, चिउरा चिउरा भन्ने कुरो चाहिँ केही पनि छैन, चिनी चिउरा बन्दै चिया पकाएर खान चिनी नभएपछि
हजुर। अनि तपाईँकोमा यसो पाहुनाहरू आउँछ कि आउँदैन?
कहिले कहिले आउँछ, यसो दसैँ जस्तोमा आउँछ, नत्र आउँदैन। यसपालि त्यसो टिका लाउन आयो, 2 वर्ष जुठो बारे क्या अरे, जुठो सिद्धियो, यसपालि टिका लाउन आएछ।
हजुर। अनि तपाईँलाई यसरी बसिरहनु भएको छ, कहिले कसैले आएर केही भन्दैन, सोध्दैन के छ हालखबर,
कहिले सोध्नु भयो,
यसो खानेकुराहरू
सोध्दैन।
सोध्दैन है कसैले?
अस्ति बिरामी हुने बेला किरण लामाले खानिदियो, यहाँ माथि 2-3 छाक खानिदियो, त्यहाँदेखि कसैले सोधेको पनि छैन।
बिरामी हुँदा पनि तपाईँलाई हेर्ने कोही छैन?
कसले हेर्नु आयो भने आयो, नआएन भने छैन। के छ खानु भयो, यही दुईवटा कोठा घर छ, त्यो कोठा यो कोठा, त्यो पनि यता पनि साँघुरो, बस्नु पनि अप्ठ्यारो, भाँडाले भरेको टन्न।
हजुर
त्यही भएर मलाई चाहिँ यो कोठा उड्न भएपछि बस्नुले अप्ठ्यारो लाग्ने त मलाई, त्यो भाँडाकुँडाले बस्छ।
हजुर।
अनि के गर्ने,
सुत्नेहरू चाहिँ एकचोटि भित्र आएर देखाइदिनु त बाजे, एकचोटि भित्र आऊ त, एकचोटि आउनु त बाजे, आउनुहोस् त।
यहाँतिर सुत्नु
तपाईँ सुत्ने कहाँनिर बाजे?
यहाँनिर यहाँनिर सुत्नु।
हजुर, सुत्ने यहाँ सुत्नुहुन्छ। सुत्ने यो ओछ्याउने यिनीहरू हो? यो के हो? ओछ्याउने यो
त्यो ओढ्ने
ओढ्ने यो ओछ्याउने तपाईँको यो हो, यो ओछ्याउने।
त्यो सबै बाख्राले मैल गरिदियो।
तपाईँलाई अरू लुगा सुगाहरू यसो फेर्नहरू के छ त तपाईँसँग?
छ फेरि लुगा त बाबु थुप्रै छ, बोरामा हालेर राखेको छ, ठाउँ हजुर त्यो ठुलो बोरा
कता कता राख्नु भएको छ? यता राख्नु भएको छ। अनि तपाईँ तरकारीहरू केमा पकाउनुहुन्छ भाँडा?
त्यहाँ पकाउँछु कहिले कहिले त्यो बाहिर पानी आएकोमा बाहिर
होइन भाँडा चाहिँ बाजे, तरकारी कुन भाँडामा पकाउनुहुन्छ? कुन चाहिँ देखाउनु न यहाँ बाबा।
यस्तोमा पकाउँछु कि
यो भाँडामा तपाईँ के पकाउनुहुन्छ?
त्यसमा त्यो तरकारी दाल साल आलु प्याजहरू त्यस्तै पकाउँछ।
हजुर, चिया पनि यसै पकाउनुहुन्छ नि है?
चिया पकाउने अर्को छ बाबु सानो
कुन चाहिँमा? यसमा चिया पकाउने?
हजुर
यसमा नुन राख्नु भएको रहेछ।
नुन राखेको
हजुर। अनि यो भाँडाहरूमा के पकाउनुहुन्छ?
यसमा चिया पकाउँछु
चिया पकाउनुहुन्छ यसमा। यही थालमा खाना खानुहुन्छ बाजे?
यसमा खान्छु पकाएर बाख्रालाई खानेकुरा दियो अनि त्यो धेरै
तपाईँले खाना खाने कुन थालमा?
यस्तैमै खान्छु।
ए यही थालमा। ल हेर्न सक्नुहुन्छ यहाँ।
छ थुप्रै राख्ने ठाउँ साँघुरो भएर मात्र
चिया केमा खानुहुन्छ बाजे?
एउटा चिया ताने यसमा चाल्छु,
यो चिया छन्ने यो भयो, चिया छान्ने यो भयो होइन।
अर्को त्यो सानो बटर बल्को जस्तोमा खान्छु,
अस्ति म बाजेकोमा आउँदाखेरि चाहिँ बाजेले चाहिँ यसमा चिया खुवाउनु भएको थियो, मैले नि यही कचौरामा खाएको थिएँ होइन। यसमा खानुहुन्छ नि त बाजे चिया चाहिँ?
त्यसमा खान्छ बाबा। के त्यो पनि चिया चिनी नै छैन बाबु, के चिनी छ
अनि चियापत्ती देखाउनुहोस् त कति छ तपाईँसँग?
चियापत्ती भएर के खालि चिनी छैन, यो तेल उही माथि चियापत्ती
ए यो चियापत्ती भयो। यहाँ रहेछ तेल। यसमा के छ बाजे? यो के को पिठो हो यो?
हर्लिक्स भन्छ त्यो हो।
ए यो हर्लिक्स हो? कसले आफैले किन्नु भयो कि?
ए यस्तो मेटाले दिएको
ए यो अरूले दिएको तपाईँलाई?
अब कहाँ चिनी छैन बा, कति वर्ष कति वर्ष थाहा छैन।
अब यता के बाल्टिनहरूमा चाहिँ के के हो नि बाजे यो चाहिँ?
ए त्यसो काटेर कुटी हालिराखेको ठाउँ नभएर
खुर्सानी। खुर्सानी पनि रहेछ यसमा, मिक्स मसला पनि रहेछ, चिनी पनि रहेछ। यो तरकारीमा यही हाल्नुहुन्छ बाजे?
अब के गर्नु छैन केही पनि हाल्नु पऱ्यो।
अब यता बाजेको अलिअलि आलु रहेछ भनेपछि अहिलेलाई तपाईँलाई खानालाई यो यति आलु रहेछ। अरू के छ त तरकारी?
त्यो पनि छैन छैन, व्यापार पनि छैन।
केही पनि छैन?
तरकारी ल्याएर खाउँ भने पनि के खान्छ उसले लट्याएर सागमा त मिठो हुँदैन।
हजुर।
अब के त साग पात छैन।
त्यो छोडिदिनु बाजे, त्यो अहिले म उठाइदिन्छु, आउनु यता बाहिर। अब यता यो बत्तीहरू देखाइदिनु बाजेको। यो चाहिँ बत्ती रहेछ। आमा यहाँ त हेर्दा डरै लाग्दैछ यार, करेन्टै लाग्ला जस्तो।
अब डाइरेक्ट लाइन थियो बाबु, एउटा लाइन छुट्याइदियो अस्ति।
खै त अनि बाजे कसरी बन्द गर्ने यो बत्ती?
यो त बन्द गर्दैन बाबु, भित्र त्यतिकै बाहिर मात्रै बन्द गर्ने बाबु,
यो जहिले बलिरहने यो बत्ती? ए
भित्र चौबिसै घन्टा मात्रै होइन। एक लाइन चाहिँ छुट्याउने, नत्र त डाइरेक्ट लाइन थियो एक्लैले अब छैन।
बाजे पनि जे जस्तो भने मासु लभर चाहिँ हो, तर के गर्नु, हड्डी हड्डी खानुपर्ने सिचुएसन छ।
त्यो माथि लगेको उनीहरूले छुट्याउनु
चिनी।
यो चाहिँ बाजे यो मासु कहिले खानुहुन्छ तपाईँले अब?
खै मासु बाबु त्यो हाल्यो अनि मासु पनि सिधै के अरे
यो चाहिँ के किनेर ल्याउनु भयो कि?
किनेर ल्यायो पुग्यो
कति भयो ल्याउनु भयो? धेरै भइसक्यो जस्तो है।
अस्ति नै लिएर आयो।
मासु तपाईँले कहिले कहिले खानुहुन्छ?
कहिले कहिले यसो खान्छु, पैसा भयो भने, पैसा नभए भने छैन।
यो बाजे आँखा पोलिरहन्छ क्या बाजे?
पोल्नु पोल्दैन बाबु, अब खुसीले भएर पोल्दैन, नत्र जेठो लाग्यो भए त पोलेर बस्नै सक्दैन।
हजुर। अहिले तपाईँ जे शरीरमा केही समस्याहरू छ कि छैन तपाईँलाई?
होइन त खालि त्यो आँखाको अलिकति छ, नत्र केही पनि छैन।
तपाईँको यो ढाड चाहिँ पहिलेदेखि यस्तो हो कि
पहिलेदेखि नै बाबु टाढा
के सानैदेखि त होइन नि?
होइन, पछि लाटोमा पहिले छिटो गरी हिँड्थ्यो, राम्रो हिँड्थ्यो।
हजुर
अहिले पछिदेखि त के भयो के भयो ढाड यस्तो भएर गयो कि अब भित्र यसै पेटै छैन, ल छैन, पेटै छैन, खालि ढाड फात्तै निस्केको।
हजुर। अहिले तपाईँलाई अनि हिँड्न यताउति गर्न अप्ठ्यारो हुन्छ कि हुँदैन बाजे?
व्यथाले त्योमा ऊ भएन भने त हिँड्छु बाबु, हिँड्छु पनि, अलिअलि कुटो कोदाली पनि गर्छु।
हजुर। अनि अस्ति अस्ति तपाईँलाई हामीले त्यो बाटोमा डोको बोक्दै हिँडिरहेको पनि देख्थ्यो नि बाजे।
होइन अलिअलि फुल लगाइरहन्छु भयो भने फुल नभए त्यसरी त्यही पनि जान्छ कहिले के
त्यो फुल चाहिँ के आफ्नो कहाँबाट फुल लिनुभयो तपाईँले?
कहाँबाट यतातिर अलिअलि छुट्यो। अब अरू कहिले कहिले यसो लैजाऊ भनेर मागेर लग्यो, त्यति नै हो।
के अरू मान्छेले बेच्न पठाउँथ्यो तपाईँलाई?
होइन आफै उनीहरूले त कहाँ दिनु पाउँदैन।
हजुर। कहाँ कहाँ लगेर फुल बेच्नुहुन्थ्यो तपाईँले?
त्यो स्वयम्भू चोकतिर म तलतिर जाँदैन।
स्वयम्भू? ए अनि स्वयम्भू चोकसम्म
धेरै लानेहरू जाऊ यति अलिकति लैजाऊ 15-20 मिनट।
कति तपाईँ जस्तै एकचोटि यहाँबाट स्वयम्भू गएपछि कतिको फुल बेच्नुहुन्थ्यो?
धेरै साह्रो बित्दैन बाबा, धेरै लग्यो नि सस्तो बेलामा जाँदैन। अहिले पो असनतिर महको छ अरे भन्दा अहिले फुल महको छ भने पनि छैन फुल, के गर्ने त्यस्तो।
हजुर। यहाँबाट स्वयम्भू कति किलोमिटर जति होला?
खै बाबु
4 त होला है, 3-4 किलोमिटर जति छ यहाँबाट स्वयम्भू चाहिँ। त्यहाँसम्म चाहिँ बाजे जहिले पनि आउजाउ गर्दा हिँड्दै, अनि बाटोमा कहिलेकाहीँ अब यसो मन लाग्ने मान्छेहरूले चाहिँ लिफ्ट पनि दिइरहनुहुन्छ बाजेलाई कहिलेकाहीँ चाहिँ होइन। अनि अरू बेला भए नभए बाजे हिँड्दै आइरहनुहुन्छ। मैले पनि एकचोटि तपाईँलाई मैले ल्याइदिएको याद छ कि छैन बाजे?
ल्याइदिएको छ बाबु।
डोको बोकेर हिँड्दै हुनुहुन्थ्यो तपाईँ एकचोटि होइन? अनि जस्तै तपाईँले एकचोटि स्वयम्भू लगेर फुल बेच्दा चाहिँ कति रुपियाँको बेच्नुहुन्थ्यो फुल?
खै कति रुपियाँ बेच्ने बाबु, अब 15-20 15-20 हुन्छ। सस्तो बेलामा त 10 रुपियाँ।
अहिलेको जमानामा 15 रुपियाँ।
आउन जान तपाईँको 200को त चिया खाइदिन्छ हेर्नु।
हजुर
25 रुपियाँ लिन्छ एक कप चियाको, 2 कप चियाको खै 4 कप खाएन नि ठ्याक्कै 100 रुपियाँ। पानढारा ठाउँमा चिया दुनवटा खान्छ, केही पनि खाएन। त्यो पानढारा भन्ने ठाउँमा एउटा तामाङको पसलमा रहेछ नि, त्यहाँ खान्छ।
हजुर।
बाजे यता के लिनु कता राखिदिनु भयो?
के छ?
के खोज्नु
भेट्यो भेट्यो बाजे, त्यही भएर तपाईँको भएपछि चाहिँ म ऊ माथि।
तपाईँ कता बस्नुहुन्छ दिदी? के बाजेसँग हैँसिया लिन आउनु भए?
हजुर
के छ नि अनि बाजेको सिचुएसन यतातिर जहिले यस्तै हो बाजे बसिरहने।
यस्तै हो,
बाजेको बारेमा के भनिदिनु न यहाँ। हामी यहीँ तलबाट हो, अप्ठ्यारो मान्नु पर्दैन।
के भन्नु, हामी यहाँ पो बाजेले पानी थाप्ने ओर्ने विद्युत बिरामी हुँदा हेरिदिने, त्यही त नि हामी।
तपाईँले बाजे बिरामी हुँदा अलिअलि हेरिदिनुहुन्छ।
हुन्छ,
तपाईँ बाजेको को पर्नुहुन्छ?
हामी त नाता मात्र हो।
ए आफन्त पर्नु हुँदैन, एउटा छिमेकीको हिसाबले दुःख पर्दा साथ दिनुहुन्छ।
हजुर
बाजे अनि यसरी नै एक्लै हो जहिले पनि बस्ने?
म यहाँ आएको 10 वर्ष भयो, 10 वर्ष भएको चाहिँ एक्लै हो।
हजुर, एक्लै बस्नुहुन्छ।
हजुर
तपाईँ पनि यो खेतीपाती गर्नुहुन्छ यता?
हजुर, हामी फुल रोप्ने हो यसो, यो चाहिँ हाम्रो देउरानीको
ए फुल रोप्नुहुन्छ। ए बाजेले अनि फुलहरू बेच्न लानुहुन्छ नि, फुल लाँदा कति जति कमाइ गर्नुहुन्छ बाजेले?
लानुहुन्छ। त्यही हो, बाजेले धेरै लानुहुन्न, 15 मुठा यत्रो यत्रो 15 मुठा 16 मुठा त्यति मात्रै लानुहुन्छ,
त्यति बेच्दा कति होला पैसा?
200,
200 होला है।
त्यस्तै हो
ए
अहिले एकाउन्टमा पैसा भयो भने काटेपछि
त्यो पनि 5 रुपियाँ दरले।
हजुर, मुठाको 5 रुपियाँले। अनि तपाईँहरू कहिले बाजे कहिले बिरामी हुँदा आउनुभएको थियो?
अस्ति खै 2 महिना भयो होला,
के भएको थियो उहाँलाई त्यति बेला?
ऊ त्यतिखेर बाइकले हानेको थियो।
ए बाइकले हानेको थियो।
हजुर
शिवरात्रिको दिनमा भोलिपल्ट पऱ्यो।
अनि के अलिक सिरियसै हुनुभएको थियो कि
ठिक ठिकै यतातिर खुट्टाहरू सुन्निने, टाउकोहरू सुन्ने, टाउको पनि चोट, खुट्टा पनि चोट भएको थियो।
बाजेको?
हजुर
अनि के यहीँ आराम गर्नुभएको थियो बाजे कि यहीँ कोठामै यो ओछ्याएर आराम गरेर बस्नुभएको थियो?
हजुर,
कति दिन आराम गर्नुभयो?
हामीले 2-3 दिन हामीले भातहरू ल्याउने दिने गर्नुभएको थियो। ल बाजे गएँ म तल खेतमा पुग्नुपर्छ।
ए ल हुन्छ दिदी, धन्यवाद, राम्रोसित जानु।
बाजे एउटा कुटो लगाएँ मैले,
कुटो
भरे ल्याइदिउँ ल।
भरे ल्याइदियो हुन्छ, मलाई पनि चाहिन्छ कुटो।
ल्याइहाल्छु म भरे, यहीँबाट आउने हो।
अलिअलि केही काँचो कुचो रोप्नुलाई गाह्रो भइरहेछ।
बाजे अनि आँखा अलिकति आँखाले तपाईँलाई आँखाले गर्दा हिँड्न गाह्रो हुँदैन बाजे?
गाह्रो त हुँदैन, अब यतापट्टिको धेरै धमिलो छ, यतापट्टिको आँखाले म त अलि राम्रो
हजुर, यो आँखाले राम्रोसित देख्नु हुँदैन तपाईँ।
देख्दैन। यो त धमिलो धमिलो छ पुरै पहिलादेखि।
अनि यसो उपचार गर्नु पायो भने गर्नुहुन्थ्यो?
खोइ अब कति लाग्छ खर्च, अब उपचार गर्नु उपचार गर्नु मन लाग्छ, खर्च कति लाग्छ केही त गर्छु भने मात्रै भएन।
हजुर बाजे, यो भिडियो अहिले हामीले बनाइरहेछौँ नि, यो चाहिँ हाम्रो देश विदेशबाट सबै ठाउँबाट नेपाली तपाईँको हामी जस्तै, तपाईँ हामी जस्तै दाजुभाइ दिदीबहिनी नाता नातिना तपाईँको छोराछोरीहरूले हेर्नुहुन्छ। अस्ति हामीले चिया खायौँ, यहाँ बारीमा काम गऱ्यौँ, हो त्यो भिडियोहरू हामीले बनाएको थियौँ, धेरैले मन पराउनु भयो क्या।
खायो।
सबैजनाले चाहिँ बाजेलाई सहयोग गर्नु पर्यो, के हो कस्तो हो बाजेसँग भिडियो बनाउनु सबै कुराहरू भनेर चाहिँ हामी यहाँ भिडियो बनाउन आएको खास। भिडियो हेर्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ बाजे?
3 बजे घाँस काट्न जानुपर्छ।
हजुर, घाँस काट्न जानुपर्छ तपाईँलाई? एकछिन, अब एकछिन बस्ने जानु न। अरूहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ बाजे?
आफ्नो मनको कुरो आफै जान्छ भनेको के भन्नु के
त्यही त तपाईँको मनको कुरा चाहिँ यहाँ भनिदिनुहोस् क्या, कति तनाव होला तपाईँलाई होइन? अहिले कति वर्ष हुनुभयो?
80 चाहन्छु
अनि अहिले कोही भइदिएको भए, छोराछोरी भइदिएको भए, साथमा कोही भइदिएको भए यसरी दुःख गर्नुपर्ने थिएन नि त बाजे।
थिएन
अब अहिले यत्रो वर्ष भइसक्नुभयो, बिहान बेलुका छाक टार्न नै आफूले काम गर्नु परेछ।
सबै पोहोर परारको सालसम्म कोदाली पनि चलायो काम गर्ने। यसपालि त्यो बाइकले हानेदेखि मलाई कस्तो कस्तो लाग्यो, त्यति साह्रो बल पनि आउँदैन कि तपाईँको।
ए तपाईँलाई अस्ति एकचोटि बाइकले हानिदियो, तपाईँलाई हस्पिटल कसले लग्यो?
हजुर। अस्पताल त्यहाँ लामा रहेछ, थङ्गुरे लामा, उसले फोन गरेर अतासी सतासी हाम्रो भान्जी भैँसा दुईजना थियो।
हजुर हजुर। अनि त्यो बाइकवालाले तपाईँलाई खर्चहरू के कति दियो?
खै एकचोटि मासु ल्याइदिएको थियो बाबु, 1 किलो मासु पनि खसीको मासु कता कता दिएको थियो।
त्यति हो, खसीको मासु 1 किलो मात्रै?
त्यति बेला के
यसो बाजे चिया खानु खाजा खानु भनेर खर्च छोडेन।
छोडेन, त्यति नै हो, त्यो 3000देखि त्यो औषधि भाडादेखि अरू केही पनि छैन।
अनि तपाईँ बिरामी हुँदाखेरि चाहिँ अनि खाना पकाएर खुवाउनेहरू कसले गर्यो तपाईँलाई?
अहिले दिन त तल त्यो साइला भान्जीले गऱ्यो, भात ल्याइदियो, तरकारी 4-5 थाल, यहाँ माथि 2-3 छाक दियो।
हजुर हजुर।
त्यहाँदेखि अनि कसले दिन्छ अरू मैले त कसले पनि छैन।
बाजे अनि एक्लै बस्दा गाह्रो हुँदैन तपाईँलाई यहाँ?
के बाबा गाह्रो भए पनि ढोको छुनु बस्यो। अहिले साइलो भान्जीले भित्रबाट किलो नलाउने थुप्रो परेर नभए त यस्तै लायो, त्यसो होङ्गे सुत्यो त्यतिकै। बाबालाई पनि डर
ए नभए चुकुल पनि थिएन तपाईँको?
पहिले थिएन, पछि बनाइदियो।
ए यता तपाईँले चितुवाहरू भेट्नु भएको छ त?
चितुवाहरू अस्ति मात्रै आएको थियो अरे, अस्ति त्यो ताकमा तपाईँको करिब 3टा त्यो चितुवा पनि 4वटा
ए भनेपछि यहाँ तपाईँको बाख्राहरू छ, बाख्राहरू खान त आउन सक्छ बाजे।
आउँछ बाबु। तर ऊ ती डाँडातिर लगेर खाइदिन्छ बाघले।
हजुर।
अस्ति मात्रै कुकुर लगेर खाएछ।
यता चाहिँ फेरि बाजे बस्ने ठाउँ चाहिँ पुरै लगभग लगभग जङ्गल, अब त्यहाँ माथि 2-3 वटा घर छ, त्योभन्दा माथि सबै जङ्गलै हो।
जङ्गल बाबु सबै छैन। कहिले कहिले चितुवा आयो भने बेलुका झ्याप्पै मान्छेले भेट्ला भन्ने पनि डर लाग्छ, तर अहिलेसम्म त भेटेको छैन भगवान् कृपाले।
हजुर। अनि यता भुइँमा सुत्न अप्ठ्यारो हुँदैन बाजे?
त्यही डख्न र सिराको सुत्छु
त्यही त, अनि चिसो चिसो लाग्दैन?
लाग्दैन अहिले।
अनि आज चाहिँ के खाने त अनि बेलुका अब तरकारीहरू?
बराबर के खानु बाबु खै अब त्यो अलिकति यति थियो चिया पकाएर खाउँ भने यति बेला भइसक्यो, कुन बेला गाडी पनि जाने कुन बेला
अनि बेलुका खानालाई तरकारी सरकारी केही रहन्छ त होइन?
बेलुका
छैन बाबु। त्यो 3-4 केरा आलु थियो त्यो
अनि यो सक्यो भने चाहिँ के गर्नुहुन्छ नि? आलु अनि चामलहरू सक्यो भने फेरि के गर्नुहुन्छ?
अहिले त सक्दैन बाबु, अस्ति मात्रै लिएर आएको मैले
चामल एकचोटि ल्याउँदा कति ल्याउनुहुन्छ तपाईँले?
25 केजी भन्छ कि कति भन्छ
25 किलो बोरा गरेर ल्याउनुहुन्छ? आफैले बोकेर ल्याउने?
आफैले बोकेर मान्छेले यहाँ भर्काएर कता कता आफूलाई होइन बोरामा
केमा डोकोमा बोक्नुहुन्छ? बोरामा यस्तिकै ढाडमा राखेरै?
कि नामले?
नामले
ए नामले लिएर भन्नु।
धेरै दुःख पाए जस्तो बाजेले पहिल्यैदेखि।
पहिलेदेखि दुःख बाबु मलाई
तपाईँको आमा बुवा कति वर्ष हुँदा बित्नुभयो?
धेरै वर्ष भयो आमा बाउ बितेको।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
बाउ बित्दाखेरि 17, 18, 19 वर्ष बित्थ्यो क्या अरे।
हजुर।
त्यहाँबाट फेरि आमा बित्यो, त्यहाँदेखि थुप्रै भए सबै पनि
अब अहिले तरकारीहरू खाने पैसा रहन्छ बाजे होइन?
छैन बाबु।
अब अहिले तरकारी किन्ने पैसा दिन्छु, तरकारी सरकारी लिएर आउनु न दाइ, हुन्छ?
हुन्छ बाबु।
अनि अरूले नि यसो छोराछोरीहरूले सहयोग गर्यो भने तपाईँ उपचार पनि गर्नुपर्छ। आँखाको उपचार गर्नु मन छ तपाईँलाई?
हजुर, आँखाको उपचार गर्ने मन छ, अब कति खर्च लाग्छ आफूले गरेको छैन। मान्छेले भन्छ आँखा कुनो लाग्यो भनेर बोल्छ, आँखा कुह्यो भने त मैले कामै छैन। त्यो पहिलादेखि नै त्यस्तै के निस्क्यो के निस्क्यो जस्तो देउताले त्यो अहिले जासोले गर्दाखेरि ऊ भयो कि नभए मलाई पहिले यस्तो थिएन। आँखा कहिले राम्रो छ्याङ्ग थियो, बुढा भए पनि अहिले पछिदेखि यस्तो भएको भयो। 6-7 वर्ष 8-9 वर्ष जति भयो।
ल बाजे अब हामी पछि आउँछौँ होइन, अब पछि अलि धेरै सहयोग हुन्छ। अहिले अब अहिलेको लागि चाहिँ यसो के अरे तरकारी चाहिँ किन्नु भनेर चाहिँ तपाईँलाई 1000 रुपियाँ लिइराख्नु है।
हुन्छ
लिनु बाजे, लिनु, अहिले राख्नु। अहिले तल गएर यसो तरकारी सरकारी किनेर खानु। अब मासु सासु खानु मन लाग्छ कि मासु नखाएको कति जुनी भइसक्यो होला बाजेले।
खै मासु के मासु खानु बाबु,
कति भयो मासु नखाएको?
दुई तिन दिन खायो त्यहाँदेखि फेरि भन्दा अब सहर जाने भारी छैन, एक्लै नै लर लर जाउँ।
अनि मासु चाहिँ के को मासु मनपर्छ नि तपाईँलाई?
कुखुराको तल गएर कुखुरा खान्छु, यो मासु अहिले भैँसीको खान्छु बाबु, ठुलो खसीको।
हजुर। मनपर्ने चाहिँ तपाईँलाई भैँसीको होला होइन?
त्यसरी
तपाईँ भनेपछि तामाङ हो बाजे?
तामाङ हो बाबु।
कुन तामाङ तपाईँ? हजुर।
म वाइबा तामाङ।
अनि तामाङ भाषा नि आउँछ।
सबै आउँछ मलाई तामाङ।
तामाङ भाषाबाट त्यता यता भिडियो हेरिरहने मान्छेहरूलाई केही भनिदिनु न त, सन्चो बिसन्चो सोधिदिनु।
नमस्तेहरू, नमस्ते, के छ हाल खबरहरू तामाङमा भनिदिनु एकचोटि बाजे।
तामाङमा टिकमुला खालखबर भन्छ के भन्छ?
त्यो मलाई हाल खबर भने भन्ने मात्रै हो हामीले।
ल खाना खायो होला के भन्छ बाजे?
खाना खायो कान्छ कि छोप्छ कि भन्छ, त्यो भन्छ कि बाबु।
बाजेले बल्ल बोल्नु भयो, बल्ल बल्ल।
अनि म तिमीलाई माया गर्छुलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? न यता माया लाला भन्छ होइन? तपाईँले पनि भनिदिनु न त्यहाँ यसो सबैलाई म के अरे तामाङ भाषाहरू यसो म यस्तो हो, मेरो नाम चाहिँ यो हो भनेर त तामाङ भाषामा बोलिदिनु भनिदिनु त्यहाँ भनिदिनु भनेको।
अब अहिले मलाई तरकारी छैन, के छैन, हजुर दिनुभयो है धेरै सहयोग।
यो त भयो कि यसले त तपाईँले अब आजलाई तरकारी खानुहोस् है। हामीसँग अझै पनि धेरै धेरैजनाले सहयोग गरिसक्नु भएको छ।
भोलि पर्सि फेरि आउँछ।
हामी फेरि आएर तपाईँलाई अब के के चाहिएको छ यहाँ आवश्यक सामानहरू तपाईँलाई हामीले यहाँ ल्याइदिन्छौँ। भनिदिनुहोस् ल।
अहिले तत्कालको लागि के चाहिएको छ तपाईँलाई भनिदिनु।
अब अलिअलि त्यही आलु सालु छ, त्यही चामल पकाउने खाने। अब यसो भएन भने किनेर ल्याउँला, तलसम्म जानुपर्छ रोडसम्म किन्नलाई पनि यहाँ कसले किनेर ल्याइन्छ र।
त्यही त अहिले चाहिँ तपाईँलाई तत्कालको लागि के चाहिएको छ भनिदिनु।
अब भोलि जाँदाखेरि लिएर आउँछु बाबु सहरबाट आनन्द तल कहाँ ल्याएर
बाजेले क्वेसनै बुझ्नु भएन।
बाजेले कान सुन्दैन क्या राम्रोसँग?
राम्रोसित पुरो हुँदैन क्या बाबु मेरो।
ए अहिले तपाईँलाई के को समस्या छ त?
अहिले यो छैन बाबु, अलिकति चिया खाने, यसो बस्तीमा घाँस सास ल्याइदिने, भोलि यसो अलिअलि काजु कुजु अझ जाउँ कि भन्ने विचार गरेको छु। अब त्यो पैसाले अलिकति पुग्यो के पुग्छ त, काजु कुजुले पुग्दैन पनि पुग्दैन। अहिलेको कालमा जे जे पनि महँगो छ।
अहिले तपाईँलाई चाहिँ के के भइदियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ अहिले तपाईँ यहाँ कोठामा चाहिँ? भन्नु त यहाँ यता भनिदिनुहोस् त, आफ्नै छोराछोरी सोचेर भन्नुहोस्, भन्नुहोस् के नलजाइकन।
अनि के गर्ने बाबु, अब आँखाको उपचार गर्नु पनि अहिले कालमा थोरिदिनु पैसाले पनि पुग्दैन, कहिले गरिदिनु, आफ्नो कोही छैन भएको गर्दा भन्ने आश हुन्छ।
हजुर हजुर।
कोही पनि छैन, एक्लै के गर्नु अब।
साथीहरू अब हामीले बाजेले सोध्यो, अलिकति कुराहरू पनि बुझ्नु भएन कि बाजेले होइन। अनि बाजेले चाहिँ अलिक मजाले भन्न सक्नु भएन। अब कहिले यसरी भिडियोमा बोल्ने बाजेलाई बानी पनि छैन, त्यही पनि नर्मल्ली हामी कुराकानी गर्दा पनि अलिकति अप्ठ्यारो भइरहेछ कि बाजेलाई। खाने बस्नेहरू सबै कुराहरू मैले देखाइदिएको छु। अनि त्यही हो, अब हजुरहरूले जहाँदेखि हेर्दै हुनुहुन्छ देश विदेशबाट सबैले सक्नुहुन्छ भने चाहिँ धेरै थोरै सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि हामीले चाहिँ अहिलेको लागि चाहिँ बाजेलाई एउटा तरकारी खाने खर्चको रूपमा 1000 रुपियाँ दिएको छौँ होइन। र हजुरहरू सबैले जति पनि डोनेट गर्नुहुन्छ त्यसमा हाम्रो पर्सनल तर्फबाट हामीले पनि के कति सक्छौँ त्यो एड गरेर हामीले बाजेको लागि चाहिँ आवश्यक सामग्रीहरू चाहिँ किनेर ल्याइदिनेछौँ। सो यसको लागि हजुरहरू डोनेट गर्न चाहनुहुन्छ भने चाहिँ मैले यहाँ स्क्रिनमा इसेवाको क्युआर राखिदिएको छु, त्यो क्युआरमा तपाईँले हालिदिन सक्नुहुन्छ। र यदि तपाईँहरू विदेशबाट हुनुहुन्छ भने चाहिँ गोफन्डमीको लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो डिस्क्रिप्सनमा गएर तपाईँले हेल्प गर्न सक्नुहुन्छ होइन। किनकि हाम्रो सानो सहयोगले गर्दाखेरि चाहिँ बाजेलाई चाहिँ ठुलो योगदान पनि हुनसक्छ। त्यही भएर चाहिँ हामीले सबैजनाले जति सक्छ त्यति चाहिँ हेल्प गरिदिनु होला भन्न चाहन्छु। र आजसम्म मैले मेरो भिडियोहरू सेयर गर्नु भनेर मैले भनेको छैन। र यो भिडियो चाहिँ हजुरहरू जो जसले हेर्दै हुनुहुन्छ प्लिज सबै ठाउँमा फेसबुक, इन्स्टादेखि हजुरहरूको स्टोरी सबैतिर चाहिँ सेयर गरिदिनु होला। तपाईँको एउटा सेयरले गर्दाखेरि पनि बाजेलाई धेरैभन्दा धेरै सहयोग चाहिँ हुनेछ। बाजे चुरोट चाहिँ खुब खानुहुन्छ क्या?
अन्त
होइन, म खाँदिनँ नि बाजे।
खाँदैन।
बाबुहरूले
तपाईँ जाँड रक्सीहरू खानुहुन्छ?
जाँड चाहिँ पनि खाँदैन बाबु, चिया र दुरुन मात्रै खान्छ,
ए, जाँड रक्सी खानु हुँदैन, नखाएको राम्रो बाजे।
खाँदैन बाबु। खालि चिया खायो, सरगर्नु चिया खायो हिँड्यो, त्यति नै।
सल्काउनु न चुरोट, सल्काउनु। चुरोट चाहिँ कतिवटा खानुहुन्छ दिनमा?
अब बिहान दुई टाइम खान्छ, बेलुका एकचोटि खान्छ, अनि राति खाँदैन।
हजुर, भनेपछि 3-4वटा मात्रै खाने हो दिनमा?
चुरोट खाने पनि पैसा हुँदैन होला बाजे, कहिले कहिले चुरोटै नखाइकन सुत्नुहुन्छ।
हुँदैन बाबु, उधारो ल्याएर खानु भने
ए, चुरोट खाने पैसा नभए होला उधारो चाहिँ दिन्छ मान्छेले।
दिन्छ दिन्छ, पैसा बढी एकपल्ट चोटको 130।
ए हजुर।
ए 4 बजे चोर हो बाबु।
ए सल्केन क्या?
बल्दैन।
सल्के सल्के। बाजेले फेरि चुरोट चाहिँ डेन्जर तान्नुहुन्छ क्या। अस्ति हामीले त्यहाँ बारीमा काम गर्दा पनि क्या त्यो हुक्का तान्यो भन्दा पावरफुल तानिदिने क्या। बाजेले पहिला पहिला तमाखु खानुहुन्थ्यो नि बाजे,
खान्थ्यो बाबु,
अहिले यसो तमाखु समाखु भए तान्नुहुन्छ होला नि?
तान्नु भएन, हुक्का पनि छैन, तमाखु नै पनि, तमाखु पनि अहिले कहाँ पाउँछ र खै, कोही ठाउँमा पाए मात्रै न।
हजुर। अनि हुक्का भयो भने चुरोट तपाईँ तान्नुहुन्छ कि तान्नु हुँदैन?
हुक्का भयो भने तमाखु खाँदै चुरोट सुरोट बन्द हुन्छ, त्यति हो।
ए हुक्का भने चाहिँ तमाखु रहेछ।
तपाईँको पुरानो यस्तो चिलिम जस्तो होइन,
अँ पहिला चाहिँ त्यो खानुहुन्थ्यो क्या।
पाइपै हुन्छ नि त्यहाँ यत्रो बाइक। यसो सपनामा देखाउँदै देखाउँदैन।
कुनै समयमा त नराम्रो सपना देख्छ, कहिले कता के कता के हो के हो बाबा।
सपनामा के के देख्नुहुन्छ बाजे?
हजुर,
नराम्रो सपनामा के के देख्नुहुन्छ?
सपनामा पो त्यो मरेको मान्छेहरू मात्रै देख्छ सपनामा, राम्रो सपना चाहिँ देख्दैन कुनै सपना देख्दैन देख्छ,
अनि राम्रो सपना चाहिँ हो र? नराम्रै मात्र आउँछ सपना?
सपना नराम्रो मात्रै देख्छ।
अनि यसो छोराछोरीहरू भइदिएको भए जस्तो लाग्दैन बाजे अहिले?
लाग्यो लागेर के गर्ने बाबु,
यसो कोही भेट्न आए त्यस्तो लाग्छ कि लाग्दैन?
कोही मान्छेहरू भेट्न आयो भने कोही कोही आउँछ, नत्र आउँदैन, कोही पनि आउने, कोही मुसो पनि आउने कहिले।
हजुर।
आफ्नै छोराहरू जस्तो लाग्यो, बाबुहरू भेट्न आयो, राम्रो भयो बाबु,
जे खुसी हुनुहुन्छ बाजे?
खुसी हुन्छ।
खुसी लागेको छ?
हजुर
फ्रुटी खानु हो? फ्रुटी खानुहुन्छ?
हजुर, खै
खै ल्याउनु।
दिएन फ्रुटी त खाइहाल्नु।
बाबु त्यो पहेँलो चाहिँ त खान्छु, त्यो कालो चाहिँ खाँदैन म,
यो पहेँलै छ है
यो खानुहुन्छ नि यो? ल यो ल खानु।
यो चाहिँ खाँदैन।
बाजे। अनि खुट्टामा चप्पल चाहिँ लाउन मन लाग्छ कि लाग्दैन तपाईँलाई?
लाउनु मन लाग्छ बाबु, पैसा छैन, के गर्ने, चप्पल लाउनु मन लाग्छ, भुइँमा खाने खुट्टा हिँड्नु भएन, जुत्ता त छ, जुत्ता भएर के गर्ने, अप्ठ्यारो, घाँसमा जाँदाखेरि चप्पलै लाउनु पर्ने हो। सानो सिडिक्क परेको त हिँड्छ, ठुलो चाहिँ कामै छैन बाबु चप्पल ठुलो।
सानो खालको चप्पल ल्याइदियो भने लाउनुहुन्छ होइन त बाजे?
सानो खालको बरु
ल हामी ल्याइदिन्छु, टेन्सन नलिनु
बाजे सके त कि अझै खानु मन लाग्यो क्या बाजेलाई? मिठो लाग्यो क्या?
पुग्यो बाबु, मिठै छ बाबु, पुग्यो।
यस्तो नखाएको नि धेरै भयो होला है बाजे।
कहिले कहिले खान्छ, कोही तिमीले नै किनेर दिन्छ, ल खानु बाजे भनेर मैले सहरतिर कोही
ए
बाजेलाई मैले हो नि त त्यो बाइकमा राखेर पठाइदिएको, डोको सोको हालेर, डोको उयो ड्रम लिएर आउनु भयो नि तपाईँले,
कोही। हजुर, हो हो बाबु,
अनि त्यसमा चढाएर पठाउने मै त हो नि।
हजुर। चिन्दैन आफूले, कता कता आँखा कमजोरी भएपछि
लगभग आधी घन्टा जति डोको मिलाउनु लागेको थियो कि त्यहाँ हाम्रै रुम अगाडि।
के गर्ने बाबु, कता कता अन्धल भयो जस्तो त चिन्दैन, हातभरि मान्छे चिन्दैन को को।
बाजे। अनि तपाईँको बुढी बित्नु भएको चाहिँ कति भयो?
निकै भयो बाबु।
कति वर्ष भयो?
बाजेलाई याद आउँछ कि आउँदैन?
हजुर,
याद त आउँछ होला नि त,
20-22 वर्ष पनि बढी भयो होला अहिले।
याद आउँदैन बाजे अहिले?
याद चाहिँ आउँछ होला नि त।
के आएर अब काम छैन, बित्यो।
अनि अर्को बिहे चाहिँ गर्ने सोच्नु भएन?
अब यतिकै रहेछ भने
जिन्दगी यति नै रहेछ भन्ने बुझ्नुभयो।
बस्यो जिन्दगी, के गर्नु बाबु अब। पहिला चाहिँ चिया खायो, डोडो खायो, हिँड्यो।
चिया र डुन्डुट मिठो लाग्छ क्या तपाईँलाई?
मिठो हुन्छ बाबु, खै के खानु अब त्यही खाउनु भने भएन, त्यही चिया डोनो खायो हिँड्यो, त्यतिको बाबु। एउटा दुइटा किन्यो खायो। चिया चाहिँ खान्छ हजुर,
अनि एउटा चिया र डोनटले पेट भर्छ त बाजे? एउटा चिया र डोनटले पेट भर्छ त?
दुईवटा चिया र तिनवटा चारवटै खान्छ बाबु। अनिखेरि दुनो एउटा खाँदाखेरि अलिक पेट
ए चिया चाहिँ 3-4 कप, डोनट चाहिँ एउटा।
हजुर दुलो एउटा
आँखा चाहिँ धेरै चिलाउँछ कि क्या,
बाबु अलि धमिलो धमिलो छ, यताको मात्रै यताको राम्रो देख्दैन।
खानाको लागि नै पैसा छैन होला है तपाईँसँग त।
छैन बाबु, अहिले त्यो भत्ता सिद्धिएपछि त त्यो चामल छ, त्यो छैन,
अहिले सबै खाने त्यही भत्ताको भरमा मात्र हो बाजे?
त्यही मात्रै हो बाबु। अहिले के छ उपहार अब आउने आम्दानी छैन, जाने मात्रै त हो नि, आउने आम्दानी केही पनि छैन।
आफन्तहरू कोही आउँदैन? होइन, आफ्नो आफन्तहरूले लाउनुहोस् खानु भनेर केही सहयोग ल्याइदिनु
कसले दिन्छ
छन् त होला नि त आफन्तहरू नि
त्यस्तो मान्छेहरू, कोही कोही धर्मार्थीले दिन्छ, पापीले दिँदैन।
हो।
हो बाबु, भए कुरा गरेँ मैले, पापीले दिँदैन, धर्मार्थीले मात्रै दिन्छ खाऊ भनेर।
हो,
बाजे अनि दाँतहरू चाहिँ माझ्नुहुन्छ कि माझ्नु हुँदैन?
दादा बाबु मात्दैन, के गर्ने, भ्याउँदै भ्याउँदैन।
हजुर
जाडो काम गर्दाखेरि अहिले फेरि घाँस खान जानुपर्छ, बेला कति भएको अरे बाघ आउने टाइम हुन्छ फेरि एकछिनमा घाम ढल्केपछि
हजुर। मासुहरू चाहिँ मजाले खानुहुन्छ है बाजे?
अलिअलि खान्छु बाबु।
दाँतले गाह्रो हुँदैन मासु खानलाई?
यता दुईवटा जति तिनवटा जति छ, यता खाली छ, यता खाली छ, यहाँ यता बङ्गारा पनि खाली छ।
ए हजुर।
खानलाई पनि असिलो, मासु खानलाई पनि
खान चाहिँ मन लाग्छ तर।
खानु मन लाग्छ, असिलो बाबु, एउटा दुईवटा बङ्गाराले गरेर खान्छ।
बाजे नि तपाईँ भनेपछि प्योर तामाङ रहेछ त, वाइबा।
हो वाइबाहरू हो बाबा, हामीहरू त्यो डाँडा पनि छ वाइबा, यता पनि छ, तर धेरै मरेर गयो वाइबाहरू पनि, त्यो डाँडा पनि थियो।
त्यो अस्तिको अर्को बाजे थियो नि, त्यो बाजेलाई र उहाँलाई एकचोटि भेटाइदिनुपर्छ दुईजनालाई। क्या गफ हान्छ दुईजना है। तपाईँलाई म तपाईँ जस्तो बाजे ल्याइदिन्छु एकजना भेटाउन है बाजे। यहाँ यसो साथी यसो गफ गर्न कहिलेकाहीँ।
कहिले कहिले मात्रै बाबु गाउँमा सधैँ भ्याउँदैन।
अब फुर्सद त्यही त, तपाईँ भ्याउनु पनि हुँदैन, कहिलेकाहीँ यसो समय मिलाएर म ल्याउँछु नि अर्को बाजेलाई।
हुन्छ,
पहिला उमेरमा त साथीहरू थियो होला नि।
पहिलो थियो भएर के काम, आफ्नो छैन खोजेर पाएन, अरू मध्ये के काम बाबु। आफ्नो व्यवहार आफ्नो एउटै आमाको 10 धार दुध खाने मात्रै हुन्छ, अरू काम छैन। अरू पाए खाइदिउँ भन्ने मात्रै हुन्छ।
हो बाजे।
भयो कुरा गरेँ बाबु अहिले
तपाईँ घाँस काट्न पनि जानु टाइम भयो होइन, फेरि घाँस काट्नु पर्ने तपाईँलाई गाह्रो।
भयो बाबु। ए उतातिर जानु चाहिँ यहाँ त छैन, उता भिरतिर उता बारीमा
धेरै भिडभिड नजानु बाजे, फेरि धेरै भिडभिड नजानु। अब कोही रहेनछ कोही छैन तपाईँको, त्यो त के अरे यसो हेरविचार गर्ने पनि यो उमेरमा।
छैन बाबु।
ल बाजे राम्रोसित बस्नु, ख्याल गर्नु है। हामी चाहिँ निस्किन्छ अहिले। अब हामी 2-3 दिनभित्रमा आउँछ बाजे है, टेन्सन नलिकन बस्नु तपाईँ।
हस् हस्
त्यो अघिको पैसाले चाहिँ यसो तरकारीहरू मासु सासु ल्याएर आज मजाले खानु मासु है।
हजुर हुन्छ
काम गर्नुपर्छ त्यस्तो गाह्रो, खानपिन राम्रो नभएपछि त गाह्रो हुन्छ नि बाजे।
अनि बाबु
ल बाजे हामी बाई बाई।
हस्
हस् बाजे,
ल बाजे
नमस्कार।
आशीर्वाद दिनु,
हस् बाजे,
यो आशीर्वादले राम्रो होस् नातिलाई, सबै कुरोलाई कुनै कुरा नछेथु नहोस्, राम्रो होस् है बाबु।
यता आशीर्वाद दिनु बाजे।
हस् बाजे,
ल यहाँ यो भिडियो हेर्नेहरूलाई सबैजनालाई आशीर्वाद दिनु ल।
आशीर्वादले राम्रो होस् नानीहरूले, दिदी बहिनी इष्टमित्र सबैले राम्रो होस् है।
बाई बाई गरिदिनु बाजे।
बाई बाई बाबु।
ल गाइजहरू हामी चाहिँ अब यहाँबाट जानु लागेको घर। बाजेको यो चाहिँ टोइलेट छ, ए यहाँ चाहिँ छोपेर राख्नु भएको रहेछ प्यान चाहिँ।
ल बाजे जान्छ है बाजे।
बाजेको जुत्ताहरू यही होला, चप्पल छैन भन्नुभएको थियो, साँच्चीकै होइन त चप्पल जुत्ता मात्रै रहेछ। हिजो अस्तिसम्म अलरेडी चाहिँ 4200 चाहिँ हेल्प आइसकेको थियो होइन। अहिले चाहिँ हामीले बाजेलाई सानो एउटा खर्चको रूपमा मात्रै दिएको हो। र सबै जति पनि हजुरहरूले हेल्प गर्नुहुन्छ त्यो सबै चाहिँ हामीले बाजेको लागि चाहिँ सामानहरू चाहिँ के के आवश्यक छ सबै कुराहरू हामीले किनिदिनेछौँ। सो अलराइट गाइज, मैले चाहिँ भ्लगलाई यहाँसम्म एडिट गरिसकेँ होइन। अनि भिडियो सुट गरेको चाहिँ हामीले हिजो थियो भने चाहिँ आज भोलिपल्ट भइसकेको छ। अनि हिजो हामीले बाजेसँग कुराकानी गर्दाखेरि बाजेको कतिपय शब्दहरूले चाहिँ एकदमै मेरो मन छोएको थियो, एकदमै नराम्रो फिल भएको थियो होइन। बत्ती गएछ यार, अनि त्यस के हो बत्ती जान्छ यार साथीहरू, कस्तो कुरा गर्दैछु म यहाँनिर, अब के भन्ने यार, बत्ती गएको गएकै तनाव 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 यार। यस सही मान्छेलाई हामीले चाहिँ हेल्प गर्न खोज्दैछौँ जस्तो फिल भइरहेको छ मलाई चाहिँ। र मेरो युट्युबको 4 वर्षको एक्सपिरियन्समा चाहिँ यो चाहिँ एउटा फर्स्ट च्यारिटी हो। हुन त मैले पहिला पहिला पनि सानोतिनो हेल्पहरू मैले सक्ने 500 हजारहरू होइन, ऱ्यान्डम मान्छेलाई जो जो डिजर्भिङ छ, जसलाई चाहिँ अलिकति जरुरी छ उहाँहरूलाई मैले हेल्प त गरि नै रहेको हुन्छु। तर यसरी नै एउटा च्यारिटीको हिसाबले चाहिँ यो मेरो लाइफकै पहिलो च्यारिटी हो र आशा छ हजुरहरू सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भनेर। र मैले यो च्यारिटी गर्नुको मेन रिजन भनेको चाहिँ बाजेलाई एकदमै हेल्पको खाँचो जस्तो मलाई लाग्यो होइन। हाम्रो सबैजनाको सानो सहयोगले गर्दाखेरि पनि बाजेको लाइफमा चाहिँ ठुलो योगदान पुग्छ जस्तो मलाई लाग्छ। हुन त सबैलाई आफ्नो दुःख ठुलो लाग्ने हो, सबैलाई आफ्नो पीडा ठुलो लाग्छ, आफ्नो जिन्दगी गाह्रो छ जस्तो फिल हुन्छ। तर बाजेको लाइफ हेर्दाखेरि, बाजेको कुराहरू सुन्दाखेरि, बाजेको जिन्दगी हेर्दाखेरि त हाम्रो दुःख केही पनि होइन जस्तो लाग्छ क्या होइन। बाजेले अहिलेसम्म पनि एउटा 80 वर्षको उमेरसम्म पनि जुन स्ट्रगल गरिरहनु भएको छ, जुन मेहनत गरिरहनु भएको छ होइन, सायद त्यो दुःख हेर्दाखेरि हाम्रो दुःख चाहिँ अलिकति कम छ जस्तो मलाई फिल भयो। अनि त्यसपछि बाजेको स्टोरीहरू सबै सुन्दाखेरि चाहिँ म पनि भित्रबाट एकदमै मोटिभेट भएँ कि बाजेले अहिलेसम्म हार मान्नु भएको छैन भने चाहिँ हामी किन हार मान्ने त होइन, हामी पनि केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने खालको फिल भयो मलाई पनि। र त्यही नै हो साथीहरू, मामफुली ग्याङ जति पनि यो भ्लग हेर्दै हुनुहुन्छ या त तपाईँहरू यो भ्लग पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज यो टाइममा चाहिँ हजुरहरूको सबैजनाको साथ मलाई एकदमै जरुरी छ र तपाईँहरूले आफ्नो तर्फबाट जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु। र साथसाथै यो भ्लगलाई चाहिँ सेयर गर्न नबिर्सिनु होला प्लिज। यो भ्लगलाई चाहिँ सबैजनाले चाहिँ सेयर गरिदिनु होला, किनकि यो टाइममा चाहिँ हजुरहरूको सानो सहयोग र एउटा सेयरको कारणले गर्दाखेरि बाजेको घरमा चुलो बल्न सक्छ र बाजेले मिठो निन्द्रा पनि निदाउन सक्नुहुनेछ। सो यदि तपाईँहरू नेपालबाट हेर्दै हुनुहुन्छ भने चाहिँ ई सेवाको मार्फत तपाईँहरूले बाजेलाई हेल्प गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ भने चाहिँ हिजो मैले दाइसँग कुरा गरेको थिएँ, दाइले अस्ट्रेलियाबाट चाहिँ लिङ्क क्रिएट गरिदिएको छ गोफन्डमीको, जुन लिङ्क मैले कमेन्ट सेक्सन साथसाथै डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँ गएर हजुरहरूले गोफन्डमीको मार्फत चाहिँ बाजेलाई हेल्प गर्न सक्नुहुनेछ। सो मैले यो च्यारिटी गर्नुको अर्को पनि एउटा सानो कारण चाहिँ त्यो पनि हो कि मलाई स्टिल पनि धेरै मान्छेले जज गर्छ क्या, यसले धेरै मुख छाड्छ, छाडा भिडियो बनाउँछ, यसले धेरै समाज बिगाऱ्यो भन्ने जस्तो कमेन्टहरू धेरै नै आइरहेको हुन्छ। सो उहाँहरूलाई चाहिँ सिम्पली के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबै मुख छाड्ने मान्छे चाहिँ नराम्रो हुँदैन र सबै मिठो बोल्ने मान्छे, मुख नछाड्ने मान्छे चाहिँ राम्रो हुन्छ भन्ने छैन। होला कतिपय सिचुएसनमा बोली अलिकति छुच्चो निस्किन्छ होला, किनकि म चाहिँ मुखमै मान्छेले जवाब दिइरहेको हुन्छ र मलाई त्यही नै बेटर लाग्छ, किनकि अगाडि मिठो बोलेर पछाडि एस पछाडि कुरा काट्नुभन्दा त बरु अगाडि नै डाइरेक्ट मुखमा भनिदिँदाखेरि बेटर हो। र त्यस्तो मान्छेहरूको चाहिँ मन सफा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जहिले पनि सत्य बोल्ने बानी छ र कतिपय कुरामा तपाईँहरूलाई तितो पनि लाग्न सक्छ, किनकि सत्य जहिले पनि तितै हुन्छ। सो आजलाई यति नै र बाँकी अपडेट चाहिँ नयाँ भिडियोबाट तपाईँहरूलाई अपडेट दिनेछु भन्ने बाचाका साथ हजुरहरू माझ बिदा हुन चाहन्छु। So stay safe, take care. के गर्नु यस्तै रहेछ साथीहरू, भुँडी सुन्नेको तलतिर दुईटा झन्डेको। ल। यस्तो गर्नु बाबा।
ल हो त्यसै पोज दिनु त बाजे।